गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले विभिन्न स्थानका पार्टी कार्यकर्ताहरूसित भेट गर्ने क्रम जारी राखेका छन्। यसै भेटघाटको क्रममा आज उनले घुम जोरबङ्गलो समष्टि अन्तर्गत सिद्राबुङ शाखा र लप्चु पेशोक समष्टिका गोर्खा राष्ट्रिय युवा मोर्चा कार्यकर्ताहरूसित पार्टी कार्यालयमा भेट गरे। Hill Secondary Verified Volunteer Teachers अर्गनाइजेसनले पनि 271 जना शिक्षकहरूलाई चुनाव अघि स्थायी गराउने माग उठाएको छ। यसै विषय लिएर आज संगठनको एक सभा स्थानीय मारवाडी सहायक समिति भवनमा सम्पन्न भएको थियो, जसमा पहाडका विभिन्न स्कुलमा कार्यरत 271 जना स्वयंसेवी शिक्षक शिक्षिकाहरूका दस्तावेजहरू निरीक्षण गरिसकेको भए पनि अहिलेसम्म स्थायी नियुक्ति नपाएको विषयबारे चर्चा गरिएको थियो, जसले आगामी लोकसभा चुनाव अघि नै स्थायी गराउनु पर्ने माग उठाएको छ।
त्यसभन्दा अगाडि हाम्रो पीडालाई सतीश पोखरेलज्यूलाई म निवेदन गर्दछु।
सभाका सभाध्यक्ष महोदय हुनुहुन्छ होला, अलिक ढिलो आइपुग्यो। प्रतिनिधिगण, पार्टी कोर कमिटी हतार हिजोदेखि तपाईँहरूको निम्तो भनेर अलिक हतार छौँ। दार्जिलिङ पहाडका सम्पूर्ण, दार्जिलिङ पहाड मात्र नभएर जिटिए एरियाका जति पनि हाई स्कुल र हायर सेकेन्ड्रीहरूमा भेरिफाइड टिचरहरू थिए जसको एपोइन्टमेन्ट रोकिएको छ, उनीहरू छोडिएका छन्, उनीहरूको निम्ति यहाँ मिटिङ भएको थियो र पार्टीको फ्रन्टल अर्गनाइजेसन नाताले हामीलाई बोलाएको थियो। हामी यहाँ महकुमा अध्यक्ष साथै महकुमाका समितिका अन्य सदस्यहरूसँग हामी उपस्थित थियौँ। एकछिन उहाँहरूसँग बस्यौँ र उहाँहरूलाई एउटा अन्याय र अत्याचार भइरहेछ। उहाँहरूका साथीहरू सबैको एपोइन्टमेन्ट भयो र उहाँहरूको एपोइन्टमेन्ट धेरै महिनादेखि रोकिएर बसिरहेछ र हामी सिएम साहब पनि आउनुहुँदैछ आज र उहाँसँग यो पनि पार्टीले बारम्बार कुरा गरिरहेको छ। पार्टीले हामीलाई जिटिएको चेयरम्यानले हरेक कुरो जिटिएको कुरोमा सिएम साहबसँग कुरा गर्दा यो कुरा राखिराख्नु भएको छ र हामी फेरि यो कुरोलाई पनि उहाँसँग यो कुरो उठाइदिन्छौँ र उहाँहरूलाई जुन अन्याय र अत्याचार भएको छ त्यो चाँडोभन्दा चाँडो उहाँहरूको एपोइन्टमेन्ट होस् भन्न हामी चाहन्छौँ। र हामीले हिजो अस्ति चिन्तन सभामा थुप्रोवटा पारित प्रस्तावहरू गर्थ्यौँ, 13वटा, त्यसमध्येमा एउटा दार्जिलिङको बेकारी समस्या पनि थियो र यो उहाँहरूको एपोइन्टमेन्ट भयो भने एउटा बेकारी समस्या समाधानमा पार्टीको एउटा त्यसमा पनि एउटा टेवा पुग्नेछ भन्ने हामीलाई लागेको छ।
जुन चाहिँ तपाईँले एक महिनाभित्रमा अब यो हुनुपर्छ भन्ने खालके बाचा गर्नुभएको थियो माथि है, त्यो
सही कुरो हो। अब पहाडमा केही हुनुपर्छ या देशभरि केही हुनुपर्छ भने सबै कुरो एक महिनाभित्र हुनु पर्यो। तपाईँहरूलाई पनि थाहा छ त्यो सम्पूर्ण कुरो, किनभने हाम्रो लोकसभा चुनाव नजिक आएकोले गर्दाखेरि सायद कोड अफ कन्डक्ट लाग्छ र जे पनि हुनुपर्छ हामी एक महिनाभित्र हुनुपर्छ र त्यही एक महिनाभित्र चाहिँ उहाँहरूको पनि हुन्छ भन्ने एउटा हामीले आशा साँचेको छौँ।
म निवेदन गर्दछु।
सभाका सभाध्यक्ष महोदय हुनुहुन्छ होला, अलिक ढिलो आइपुग्यो। प्रतिनिधिगण, party।
Vivek Chhetri, secretary, Hill Verified Secondary Volunteer Teachers Organisation. विशेष आज हामीले जिटिए क्षेत्रभरिको भोलिन्टियर टिचर्सहरू जो धेरै सालदेखि स्कुलमा कार्यरत थिए र उहाँ जसको चाहिँ 2018 जुन महिनामा सरकारद्वारा नोटिफिकेसन आएर स्पोट भेरिफिकेसन पनि भइसकेको थियो, जसले हामी स्थायीकरणको निम्ति है पर्मानेन्सीको निम्ति हामीले डिमान्ड गरिरहेका थियौँ। र आज यो सङ्गठनको हामीले एउटा सभा यहाँ हामीले मारवाडी भवन दार्जिलिङमा आयोजित गरेका थियौँ, जसमा हामीले संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका पदाधिकारीगण साथै हामी एउटा फ्रन्टल अर्गनाइजेसन अथवा भातृ सङ्गठन गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन भएको नाताले हामीले केन्द्रीय कमिटी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कमिटी उपाध्यक्ष श्री सतीश पोखरेलज्यू साथै अन्य हाम्रो पदाधिकारीगणहरूलाई हामीले त्यहाँ आलोक कान्तिमणि थुलुङ साथै अन्य पदाधिकारीगणहरूलाई हामीले आजको सभामा निम्ताएका थियौँ। साथै हाम्रो विशेष माग चाहिँ हाम्रो यति महिना भइसक्यो जो हामीले भेरिफिकेसन भइसकेको, सरकारद्वारा भेरिफिकेसन गरिसकेको, जुन 2018मा भेरिफिकेसन भइसकेको थियो भने अहिलेसम्म 7-8 महिनाको अन्तरालसम्म हामीले अहिलेसम्म नियुक्ति पत्र एपोइन्टमेन्ट लेटर पाएका छैनौँ। तर हामीले विशेष जिटिएको पहलमा जुन चाहिँ भेरिफिकेसन भयो त्यसको निम्ति हामीले जिटिएलाई पनि हामीले धन्यवाद दिएका छौँ। र जिटिए जो अहिले बोर्ड अफ एडमिनिस्ट्रेसन हुनुहुन्छ, हाम्रो चेयरम्यान श्री विनय तामाङज्यू र भाइस चेयरम्यान अनित थापाज्यूलाई पनि हामीले धन्यवाद दिँदै र अब चाँडै हाम्रो यस इलेक्सनको अघि नै हाम्रो नियुक्ति पत्र आओस् र हाम्रो स्थायीकरण होस् भन्ने हामीले दाबी जनाएका छौँ। र साथै हाम्रो सिएम पनि, हाम्रो मुख्यमन्त्री मिस ममता ब्यानर्जी पनि आज दार्जिलिङमा उहाँको भ्रमण साथै आज आगमन हुने हामीले खबर पाएका छौँ र उहाँलाई पनि हामीले यो हाम्रो मुद्दाप्रति ध्यान आकर्षण गराउँदै उहाँलाई पनि हामी स्वागत गर्नको निम्ति हामी यहाँ सबैजना भेला भएका छौँ। र हामी समस्त 271जना भोलिन्टियर टिचर्सहरू यहाँ बसेर उहाँलाई हामी स्वागत पनि जनाउनेछौँ भने साथै हाम्रो स्थायीकरणको निम्ति हामी उहाँलाई ध्यान आकर्षण पनि गराउनेछौँ।
2016तिर पनि भेरिफाई भएको थियो नि स्कुलको टिचरहरू, उनीहरूले एपोइन्टमेन्ट पायो, एपोइन्टमेन्ट भयो उनीहरूको, तर 2018मा भएको 271को।
हजुर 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 18मा 271।
तर तपाईँहरूको के भएर चाहिँ अड्किरहेको छ?
हजुर, त्यही विषयमा हाम्रो विशेष त हामी पनि पहिल्यैदेखि नै कार्यरत, जो पहिला उहाँहरूले एपोइन्टमेन्ट पाउनु भएको थियो उहाँहरूसँगै हामीले स्कुलमा कार्यरत थियौँ। तर अब केही त्यति बेला केही पोलिटिकल्ली सायद केही एउटा समस्या भएर होला हामीले एपोइन्टमेन्ट हामीले पाउनु पाएनौँ अथवा हाम्रो भेरिफिकेसन पनि भएन। जसको भेरिफिकेसन भयो त्यति बेला पनि उहाँहरूले पनि अहिलेसम्म नियुक्ति पाएका छैनन्। र अब चाहिँ हामीले के चाहन्छौँ भन्दाखेरि अब हाम्रो जब बिओए गठन भयो, बिओए गठन भए पश्चात हामीले यहाँ सम्बन्धित निकायहरूमा, कन्सर्न डिपार्टमेन्टहरूमा हामीले फेरि गुहार लगायौँ कि हामी डिप्राइभ जो लेफ्ट आउट भोलिन्टियर्सहरू छ उहाँलाई हामीलाई पनि चाँडोभन्दा चाँडो स्थायीकरण गरिदिया जाओस्। अरू जस्तै भन्दाखेरि सरकारको पक्षबाट बिओको पहलमा हाम्रो भेरिफिकेसन भएको छ है, स्पोर्ट भेरिफिकेसन विभिन्न जग्गा जग्गामा भएको छ जुन महिनामा। र हाम्रो त्यही हामीले त्यही त अब अहिले पहिला चाहिँ हाम्रो केही कतिवटा घटनाहरू भयो शिक्षा विषय लिएर बङ्गालमा, तर त्यो विषयहरू अब सबजुडिस भएको कारणले गर्दाखेरि केही नियुक्ति प्रक्रियामा केही विलम्ब भएको जस्तो हामीलाई अनुभव भएको थियो। तर अहिलेको जुन चाहिँ करेन्ट सिचुएसन छ त्यसमा बङ्गालबाट एसएससीले है, स्कुल सर्भिस कमिसनले अहिले नियुक्ति प्रक्रिया फेरि सुरु गरेको छ र हामी चाहन्छौँ त्यो नियुक्ति प्रक्रियासँगै हाम्रो पनि यो हाम्रो जुन चाहिँ लङ पेन्डिङ डिमान्ड छ स्थायीकरणको, पर्मानेन्सीको, यो पनि हाम्रो झट्टभन्दा झट्ट चाँडो इलेक्सन अघि नै हाम्रो भइदिया जाओस् भन्ने हाम्रो बिन्ती, हाम्रो प्रार्थना गरेका छौँ।
माने एसएससी यदि इम्प्लिमेन्ट हुन्छ, तपाईँहरूले एसएससी एक्जाम चाहिँ फेस गर्नुपर्छ भन्ने त्यो खालको शर्त राख्यो भने के गर्नुहुन्छ तपाईँहरू?
हजुर, होइन, हामी एसएससी इक्जाम अगर तपाईँको जुन तपाईँले भन्नुभयो इक्जाम फेस गर्नुपर्छ भन्ने, विशेष गरी त के छ भन्दाखेरि हाम्रो जो भोलिन्टियर टिचर्सहरू हुनुहुन्छ उहाँ धेरै वर्षदेखिको 10 वर्षदेखि 15 वर्षदेखि स्कुलमा कार्यरत छन्। तर के छ भन्दाखेरि अहिलेको जुन चाहिँ एसएससीको प्याटर्न छ त्यो प्याटर्न अनुसारले अब हाम्रोमा कतिजना धेरै ओल्ड हाम्रो शिक्षकहरू पनि हुन्छ र उहाँहरूले त्यो मुताबिक अब उहाँहरू सक्षम नहोलान्। तर कुरा के छ भन्दाखेरि जसरी हाम्रो अगाडि भोलिन्टियर टिचर्सहरूलाई एसएससीको माध्यमद्वारा नै, एसएससीद्वारा नै भेरिफिकेसन गरिएको छ, त्यसरी नै हामीलाई पनि दिया जाओस्। र त्यस पश्चात रहेका जति पनि छ पहाडमा त्यहाँदेखि अब यत्रो सालदेखि रहेको जुन चाहिँ एसएससी इम्प्लिमेन्ट भएको थिएन, त्यस पश्चात उहाँहरूले एसएससी इम्प्लिमेन्ट गर्नुहुन्छ भने हामीलाई त्यसमा केही पनि छैन। तर सर्वप्रथम चाहिँ जो एक्जिस्टिङ भोलिन्टियर टिचर्स छ उहाँहरूलाई स्थायीकरण गरेर नै गरिदिए जाओस् भन्ने चाहन्छु।
एसएससी लागू हुनुभन्दा अगाडि नै तपाईँहरूलाई पर्मानेन्ट
अगाडि नै हामीले हजुर पर्मानेन्सी गरिदिएको
विशेष 271।
टोटल तपाईँहरू कतिजना छ अहिले?
271, 271जना।
हजुर, विशेष कुरा चाहिँ के हो भने नि, कस्तो भने योभन्दा अगाडि पहाडमा एसएससी लागू भएको छैन है। शिक्षाको व्यवस्थामा एसएससी लागू नभएको कारणले गर्दा एसएससीको चेयरम्यान आएर नै अनि पछाडि फेरि डिआईलाई अर्डर दिएर नै एसएससीद्वारा नै हाम्रो भेरिफिकेसन भएको हो। एसएससीद्वारा भेरिफिकेसन भएको कारणले गर्दा त्यही बेसिसमा जसरी 439 जनाको एपोइन्टमेन्ट भयो त्यही बेसिसमा हाम्रो 271को पनि हुनुपर्छ। यदि 271लाई एडजस्ट गरेर है भेरिफिकेसन गरेर एपोइन्टमेन्ट दिइसकेपछि हाम्रो माग पनि त्यही छ कि पहाडमा चाहिँ एसएससी लागू गर्नुपर्छ। त्यसो हो भने चाहिँ नयाँ आउने फ्रेस हाम्रो भाइ बहिनीहरूले पनि काम पाउँछन्। तर हाम्रो समूहमा चाहिँ कोही एज ओभर हुन आँटेको पनि है, 10 वर्ष 15 वर्ष एउटा टिचिङ गरिसकेको, तर हिजो अस्ति अब हिजो अस्तिको लटमा 439 जुन भन्यौँ त्यो लटमा धेरै अगाडिकोले पनि पाइसकेको छ, धेरै पछाडिकोले। भनेपछि अहिले जस्टिस चाहिँ भएको छैन, न्याय चाहिँ भएको छैन। तर जिटिएको बिओएले विनय तामाङज्यू र अनित थापाज्यूको पहलमा चाहिँ हामीलाई पनि न्याय दिने काम उहाँहरूले सुरु गरिसक्नु भएको छ। हामी डेलिगेसन बारम्बार अनित दाजु र विनय दाजु भएकोमा जाँदा उहाँहरूले आश्वासन दिनुहुँदैछ कि जिटिएले गरिसक्ने काम सबै गरिसकेको छ, अब राज्य सरकारले एप्रुभल दिनु मात्रै बाँकी छ। हामी आशा गर्छौँ, हामीले 5 सेप्टेम्बरमा जति बेला हिल युनिभर्सिटी ओपनिङ गर्न ममता ब्यानर्जी आउनुभएको थियो, हाम्रो सिएम आउनुभएको थियो, त्यति बेला पनि उहाँलाई भेटेर ज्ञापन दिएको थियौँ र छिटो गर्नु भन्नुभएको थियो। तर बिचमा विभिन्न घटनाहरू भयो, इस्लामपुरको घटना भयो, एसएससीको पनि एपोइन्टमेन्ट रोकियो। तर अब चाहिँ माहौल बनिएको छ, बङ्गालमा एपोइन्टमेन्ट सुरु भइसकेको छ र हामी चाहन्छौँ हामी ममता ब्यानर्जीलाई भेटेर, हाम्रो सिएमलाई भेटेर एउटा ज्ञापन दिन खोजिरहेका छौँ है। र अब चाँडोभन्दा चाँडो इलेक्सनभन्दा अगाडि नै हाम्रो सल्भ भइदियो भने चाहिँ हाम्रो पनि कल्याण हुने थियो है, र हामीले पनि न्याय पाउने थियौँ जसरी अघिकाहरूले पाए। हाम्रो चाहिँ भनाइ त्यही छ।
तपाईँहरूको यो जुन 2018मा जुन चाहिँ भेरिफाई भयो तपाईँहरूको 271 मात्रै हो कि त्योभन्दा अझ बेसी थियो?
हजुर,
त्यति।
होइन, खासै चाहिँ विभागले तयार पारेको लिस्ट चाहिँ 271 हो र उता एजुकेसन डिपार्टबाट पनि 271को भेरिफाइड गर्नु भनेर अर्डर आएको हो, अनि 271को नै भेरिफाइड भएको हो।
ट्रिजा राईका हत्यारोपी मनु गोपाललाई 5 वर्षको कारावास अनि 50,000 जरिमाना तिर्ने सुनाइएको सजायमा ट्रिजाका पिताले राहतको सास लिएका छन्। यसका साथै ट्रिजाका पिता पदम कुमार राईले यस हत्याकाण्डको विरोधमा आवाज उठाइदिने अनि सहयोग पुर्याइदिने सम्पूर्ण सङ्घ संस्थाप्रति आभार व्यक्त गरेका छन्। तारखोला निवासी ट्रिजा राईको 2017मा दिल्लीमा विभत्स हत्या भएको थियो।
म शर्मिला थापा। अनि म भन्न चाहन्छु अब हाम्रो बहिनी ट्रिजा राई जस्तो यस्तो हाम्रो बहिनीको जस्तो केस अब दोबारा नहोस् होइन, किनभने हाम्रो यहाँबाट हाम्रो पहाडबाट हाम्रो दिदीभाइ बहिनीहरू सबै काम गर्नुको लागि यताउता जब गर्नु स्टडी गर्नुको लागि प्लेन्समा जान्छ, सिटीमा जान्छ, त्यहाँ गएर चाहिँ सेफ्टी छैन। यहाँबाट कतिवटा इन्स्टिट्युटहरूबाट उनीहरू ट्रेनिङ गरेर कोर्सहरू गरेर जान्छ, वहाँ गएर उनीहरूलाई सेफ्टी छैन होइन। तर भाइ बहिनीहरू पनि सतर्क रहनुपर्छ, दिदीहरू बहिनीहरू सबैजना। आउने दिनमा मेरो बहिनीको जस्तो केस नहोस्, अरू कसैलाई पनि नपरोस् भन्ने म चाहन्छु। अनि फेरि सबैजना यताउता आफ्नो दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवारहरूसँग कन्ट्याक्टमा रहनु, दोबारा चाहिँ यस्तो केस नहोस् भनेर म तपाईँहरू सबैलाई नै सूचना दिन चाहन्छु। धन्यवाद।
विशेष गरी म यहाँ आज आएको छु प्रेसमा। म पदम कुमार राई हो। मेरो छोरी ट्रिजा छोरी यहाँ चित्रभानुबाट म्यानेजमेन्ट ट्रेनिङ गरेर दिल्ली गएको थियो। दिल्लीमा गएर काम गर्दै थियो। त्यहाँनिर चाहिँ उनीको मर्डर भयो। यो मर्डर हुँदाखेरि चाहिँ अब हामीले अब त्यहाँनिर कुनै उयो गर्नु सक्ने क्षमता थिएन, तर हामीले वहाँनिर हाम्रो वन्दना छोरी, म छोरी नै भन्छु उहाँलाई, एउटा बहिनीको रूपमा उहाँले काम गरिदिनु भयो र उहाँ सङ्गीता बहिनी अनि सरिता मिस अनि म सुब्बेनी आन्टी भन्छु उहाँ, अनि कोटकडा कोर्टमा केस चल्दै थियो र त्यो केसमा उहाँ जज अनि एडभोकेट हाम्रो हुसेन सर अनि वन्दना छोरीहरू अनि त्यहाँ भएको सबै सङ्घ संस्थाहरूले सपोर्ट गरिदिनु भयो। र यसरी केस गर्दै जाँदाखेरि हिमाञ्चल बस्ने केटाले मर्डर गरेको, हत्या गरेको भनेर उनी दोषी भयो। दोषी ठहरिएर उनीलाई कोर्टले 5 सालको सजाय र 50,000 जरिवाना तोक्नु भएको छ। र यो एउटा मेरो छोरीले न्याय पाएकोमा म विशेष सबै सङ्घ संस्था अनि कोर्टको जज एडभोकेट हाम्रो हुसेन सर अनि वन्दना छोरी सङ्गीता बहिनी, सरिता मिस, लिम्बुनी आन्टी अनि सबै सोसियल मिडिया र सङ्घ संस्थाहरू सबैलाई नै म ट्रिजाको पापा र परिवार सबै परिवारबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु।
खोला किनारबाट गिटी, बालुवा आदि बेचेर जीवन धान्ने मानिसहरूलाई हाल धेरै असुविधा भइरहेकोमा माकपा नेता तारा सुन्दासले आवाज उठाएका छन्। कालेबुङ जिल्लाका विभिन्न स्थानका कोइरीहरूबाट हाल गिटी, बालुवा, ढुङ्गा आदि निकाल्ने काम बन्द गरिएको छ। यसको लागि उनले यहाँका सङ्घ संस्था अनि राजनैतिक दलहरूलाई पनि अघि आइदिने आह्वान गरेका छन्।
विशेष यहाँहरूलाई विदित होस्, 6 तारिक सेप्टेम्बर 2018 मा कालिम्पोङ जिल्लाका विभिन्न नदी नालाको खोलाबाट गिटी, ढुङ्गा, बजरी, बलुवा निकाल्नको निम्ति अक्सन गरियो। त्यो अक्सनको नोटिस यो, यो अक्सन भए पश्चात यसमा यो अक्सनको उसमा यो अक्सनको नोटिस भएपछि यो 27वटा नाम निस्क्यो। यो 27वटा मध्येमा लोहापुलदेखि लिएर रम्फूसम्म को भएको छैन, तर यो 27मा चाहिँ धेरैले पैसा हाले, धेरैले टेन्डर बोले, तर कसैले पनि पैसा बुझाउने बेलामा आएन। आजसम्म आएको छैन, आज अहिलेसम्म पनि पैसा नबुझेर आएको छ। खालि दुईजनाले बुझाए, एउटा चाहिँ घिसखोलाकोले बुझाए, एउटा रेलीकोले बुझाए, बाँकीले बुझाएन। अझै 25वटा रह्यो नि त। र यो 25वटा रहेकोमा यत्रो दिन भयो काम भएको छैन, मान्छे काम गरेर खान्छु भन्दा काम गर्नु पाएको छैन। र यो अवस्थामा जति पनि खोलाको बगरमा काम गरेर जीवन धान्नेहरू थिए, उनीहरूको हालत जुन खराब छ, त्यसमा कोही बेला विभिन्न एनजिओजले लगेर चामल दाल दिएर लु है, अस्तिसम्म दसैँ टारिदियो, अस्ति भर्खर पनि कसले गरेर जाडो टारिदियो। जसले पसिना बेचेर, जसले श्रम बेचेर जीवन धान्छौँ, जसले आफ्नो श्रम बेच्नुको लागि आएको छ बजारमा र उनीहरूले श्रम बेच्नु नपाउनु सरासर अन्याय हो, मानवताको, मानव अधिकारको हनन पनि हो भन्छौँ हामी। यसैले गर्दा आजसम्म खोलाको बगरमा काम हुनुपर्ने भएको छैन, कसैले पनि त्यो विषयलाई लिएर सोचेन। र यो गभर्मेन्ट अफ वेस्ट बेङ्गालको कमर्स एन्ड इन्डस्ट्रिज डिपार्टमेन्टको नोटिफिकेसन रेजिस्टर नम्बर WBSC 30320, यसको पेज नम्बर 442मा भनेको छ, लाइसेन्स जसले चाहिँ अक्सनमा लिन्छ उसले अक्सन लिँदाखेरि के के चाहिन्छ यो सबै यसमा लेखेको छ। र यसमा भनेको छ 90 दिनको मात्रै अक्सन दिनुपर्छ, कसैले पायो भने 90 दिन मात्रै त्यो काम गर्नु पाउँछ, त्योभन्दा बेसी छैन। यहाँ लेखेको छ area and period short term mining lease, short timing license may be granted for the specified area not above the 3 hectares and period not exceeding 90 days. The prescribed form short term mining license shall not be renewed. यसरी क्लियर लेखेको छ 90 दिन मात्रै भनेर। तर यहाँनिर यहाँका नयाँ जिल्ला अधिकारीले भूमि सुधार अधिकारीले 5 वर्षको लाइसेन्स दियो, खोला नाला 5 वर्षको लागि अर्कालाई दिने व्यवस्था गरियो, त्यो पनि अन्याय भयो। र आज हामी के भन्दैछौँ भने यत्तिका दिन भइसके खोलामा काम नभएको, आफ्नो श्रम बेचेर जीवन धान्छौँ, हाम्रो बालबच्चाको भविष्य सुरक्षित गर्छौँ भनेर जसले चाहन्थे आज उनीहरूको भविष्यमा उहाँहरूको भविष्य अन्धकार बनाउने काम हुँदैछ। साथै साथै ती गरिब जनसाधारणको खाने भाँडामा जालो लाग्ने काम भइरहेको छ। ती सम्पूर्ण काम गर्नेहरू आज पलायन हुँदैछ। यदि यस्तै प्रकारले हाम्रो दाजुभाइ छोराछोरी आफन्त पलायन भयो भनेदेखिलाई यहाँ को बस्ने? यो अधिकारीको सन्तान छैन, यो अधिकारीको सन्तान छैन। सन्तान हो भनेदेखिलाई हाम्रो सन्तान हो, हाम्रो आफन्त हो, हाम्रो रगतको साइनो छ। ती गरिब मजदुरहरूले काम गरेर खानु पाउनुपर्छ भन्ने कुरा सीपीएम पार्टी जोर सोरले भन्छ र यो विषयवस्तुलाई लिएर सीपीएम पार्टी हर वक्त कुरा गरिरहेको छ, भनिरहेको छौँ। साथै गभर्मेन्टको जियो देखाएर यही भन्दैछु, अन्याय हुँदैछ हामीलाई। र आज पश्चिम बङ्गालको मुख्यमन्त्री सिलगढी आउनु हुँदैछ। सम्पूर्ण एनजिओ, सम्पूर्ण सचेत नागरिक, राजनीतिक पार्टीले एकताल त भनिदेऊ सीएमलाई कि हाम्रो यहाँका अधिकारीहरूले हाम्रो आफ्नो समय बेचेर जीवन बिताउनु चाहनेहरू, जीवन निर्वाह गर्नु चाहनेहरूमाथि यति ठुलो अन्याय गर्दैछ भनेर एकपल्ट सुनवाई त गर्नु लगाइदियो। तर केही होइन, भोटको बेलामा चाहिँ झन्डा देखाएर भोट हाल भने आज उनीहरूको भाँडामा जालो लाग्दैछ, छैन कोही पनि। यसैले गर्दा फेरि पनि हामी आह्वान गर्छौँ, पश्चिम बङ्गालको मुख्यमन्त्रीको छेउमा पुर्याउने काम सम्पूर्ण जनसाधारणको, सम्पूर्ण सचेत नागरिकको, सम्पूर्ण राजनीतिक पार्टीको उहाँलाई भन्नुपर्छ। उहाँ कुनै पार्टीको मुख्यमन्त्री होइन, पश्चिम बङ्गालको मुख्यमन्त्री हो। पश्चिम बङ्गालको के धनी, के गरिब, के ठुलो मान्छे, के सानो मान्छे, सबैको लागि मुख्यमन्त्री हो। त्यसले गर्दा आज हाम्रो पहाडमा गरिब खटी खानेहरूको भविष्य जुन अन्धकार हुँदैछ, यो विषयमा सम्पूर्ण जनसाधारण एक भएर यो विषयको मुख्यमन्त्रीको सामु राखिदिनुहोस् भन्ने म आह्वान गर्छु।
सुमेटी मुक्ति मोर्चाले गोजमुमोको भाजपालाई समर्थन नजनाउने घोषणाको विरोध गरेको छ।
विशेष नमस्कार। सुमेटी मुक्ति मोर्चाको पक्षबाट जनताहरूलाई केही सुझावहरू राख्न चाहन्छु र कतिपय यहाँको राजनैतिक लिडरहरूलाई पनि प्रश्नहरू पनि गर्न चाहन्छौँ। र जुन प्रकारले विगत दिन कलकत्तामा ब्रिगेड र्याली बङ्गालको टिएमसी पार्टीको पक्षबाट भयो, यसमा पहाडको सम्पूर्ण पोलिटिकल लिडरहरू प्राय प्राय जानुभएको थियो अनि बोर्डको चेयरम्यानहरू जानुभएको थियो। त यसै विषयलाई लिएर सुमेटी मुक्ति मोर्चाले भन्नुपर्दा GTA 2 को पहिलाको सभासद हुनुहुन्थ्यो, वर्तमान अहिले GTA 2 मा चेयरम्यान हुनुहुन्छ हाम्रो दाई श्रद्धेय दाई विनय तामाङज्यू। र उहाँहरूले पक्का पक्की योपालि बीजेपीलाई हटाएर टिएमसीलाई सपोर्ट गर्ने जुन एउटा विचारधारणा राख्नुभयो, त्यस सम्बन्धी चाहिँ हामी के भन्न चाहन्छौँ भने बीजेपीलाई समर्थन गर्नु पनि होइन, तर त्यहाँनिर हामीले भन्नुपर्दाखेरि चाहिँ के छ भने उहाँले जुन प्रकारले टिएमसीलाई सपोर्ट गर्ने वचन दिनुहुँदैछ र बोर्डको चेयरम्यानहरू सबैले दिनुहुँदैछ, यसमा हाम्रो राजनैतिक समीकरण बिग्रिएर जान्छ जस्तो हामीलाई लाग्यो। कारण हिजोअस्ति मात्रै 105 दिनको स्ट्राइकमा जनता लगायत उहाँहरूको पार्टी गोजामोमो 1 सबैले हुनसम्मको पीर मर्का बाधाहरू खपेर सरकारको पक्षबाट प्रशासनको गोली खाएर शहीद बनेर फिजिकली टर्चर भएर धेरै धेरै असुविधाहरू भएको थियो। त्यसको प्रमुख कारण बङ्गाल सरकारको पक्षबाट, बङ्गाल सरकार अनि टिएमसी पार्टीको पक्षबाट है। त यसोसले गर्दाखेरि टिएमसी पार्टीको पक्षबाट यो कारणहरू भएको हो, बङ्गाल सरकारको पक्षबाट यो कारणहरू भएको हो। त आज आएर उहाँहरूले फेरि कसरी टिएमसी सरकारलाई नै हामी सपोर्ट गर्छौँ भनेर जुन प्रकारको बयानहरू दिनुहुँदैछ, हामीलाई अति दुःख लागेको कुरो। यसोसले गर्दाखेरि के यहाँनिर नेताहरू भएर है, बोर्डको चेयरम्यानहरू भएर सुखलाभ है, चौकी र पैसामा मात्रै मक्कै भएर राजनीति गर्नु पर्छ कि आउने भावी पिँढी भविष्य र यो सन्तानहरूको लागि अलग राज्यको निम्ति काम गर्नुपर्छ है? यो विषयमा उहाँहरूले अझै पनि हाम्रो दाजुभाइ हो, एउटै भाषा, आफ्नै दाजुभाइ हो, त्यस्तो ठुलो विरोध गर्नु केही छैन।
एउटा सम्झावटको रूपले हामी के भन्न चाहन्छौँ, उहाँहरूले जुन बयान दिँदैछ टिएमसीलाई सपोर्ट गरेर घटक दलहरूलाई सपोर्ट गर्ने, यसमा उहाँहरूले अझै पनि पूर्ण विचार गर्नुपर्छ भनेर सुमेटी मुक्ति मोर्चाको भनाइ छ। र विशेष गरेर के छ भने अर्को कुरा बोर्डको चेयरम्यानहरूले पनि बुझ्नुपर्छ, उहाँहरूले आज चौकी र पैसामा जुन बोर्डहरू सम्हालेर अगाडि बढाउनु हुँदैछ त त्यो बोर्डमा के छ भनेदेखि हेर्नुहोस्, आज गएर बोर्डमा सत्ता पनि छ, पैसा पनि छ, सबै कुरो छ, तर जुन प्रकारले यहाँनिर उहाँहरूले काम गर्नु हुँदैछ र बङ्गाल सरकारलाई, बङ्गाल सरकारको राजनीतिक दललाई सपोर्ट गर्ने वचन दिनुहुँदैछ, यसले भविष्यमा ठुलो अन्धकारको सृजना गर्दैछ। र यदि उहाँहरूले यो प्रकारको भुल गर्यो भने हामीले सुमेटी मुक्ति मोर्चाले भन्दैछौँ, अझै दुई चारवटा पार्टी छ, सबैले मिलेर योपालि न त बीजेपी न त काङ्ग्रेस न त टिएमसी कोही पनि अहिले हाम्रो समीकरणमा आइपुगेको छैन। साझा उम्मेद्वार, निर्दलीय उम्मेद्वार उठाएर यहाँबाट दार्जिलिङबाट पठाउनुपर्छ भनेर हामीले भनिरहेको छौँ। यसको लागि हामीले पहलहरू पनि गर्दैछौँ। त अब यदि उहाँहरूले यो प्रकारको भुल गरिदियो भनेदेखि सुमेटी मुक्ति मोर्चाले एउटा कालो किताब, ब्ल्याक बुक प्रिन्ट गर्छौँ र ब्ल्याक बुकमा यो प्रकारको उहाँहरूले जुन प्रकारले जाति र माटो मासिने काम र विचारधाराहरू राखेर काम गर्दैछ, त्यसमा उहाँहरूको नाम ब्ल्याक बुकमा एकदमै लेखेर भविष्यमा बाधक, अलग राज्यको बाधक र यो भूमिको बाधक, गोर्खाहरूको बाधक उहाँहरू हो भनेर हामी चिनाउँछौँ। र यो भुलहरू उहाँहरूले नगरिदियोस् कुनै पनि हालतमा। उहाँहरूले आफ्नो विचारहरूलाई अझै पनि फेरबदल गर्नुपर्छ भन्ने हाम्रो सुझाव छ। त यसरी नै के छ भने अर्को कुरा बोर्डको चेयरम्यानहरूले बुझ्नुपर्ने कुरा, यहाँनिर भाइटल डिप्लोमेसी हुँदैछ। आउने 2021मा जनगणना जनजागरण है, सेन्सियस उठ्दैछ, सरी सेन्सियस उठाइँदैछ। त्यति बेलाको लागि प्री प्लान अहिले नै हुँदैछ। कसरी भन्दाखेरि जब राई किराँती बोर्ड छ, गुरुङ बोर्ड छ है, शेर्पा बोर्ड छ, सुब्बा बोर्ड छ, उहाँहरूलाई आफ्नो आफ्नो भाषागत स्कुलहरूको लागि फन्डहरू म्यानेज हुँदैछ। स्कुल खोला भनेर प्रेसराइज हुँदैछ, स्कुलको लागि एप्लाई गरिसकेको छ है। त त्यहाँनिर के हुन्छ भने 2021मा जुन प्रकारले, सरी 2021मा जुन प्रकारले सेन्सियस उठाउँदाखेरि किराँतीहरूले त्यति बेला के भाषा तपाईँहरूको भन्दा किराँती भाषा है, तमुलाई के भाषा, हाम्रो तमु भाषा, गुरुङ भाषा है, यो प्रकारले शेर्पालाई शेर्पा भाषा भनेपछि भाषागत आधारमा तपाईँ हामी माइनोरिटी हुँदैछौँ। भाषागत आधारमा हामी माइनोरिटी भयौँ पछि हामीले कसरी अलग राज्यको डिमान्ड गर्नु सक्छौँ, अलग राज्य कसरी क्लेम गर्छौँ, भारतमा कसरी बोल्नु सक्छौँ? त्यसले गर्दा यो कुरो अहिलेदेखि नै एक्सर्साइज हुँदैछ, षड्यन्त्रहरू हुँदैछ सरकारको पक्षबाट। बोर्डको चेयरम्यानहरूले यो कुरो बुझ्नुपर्छ। यो कुरो बुझेर आउने दिनहरूको लागि उज्यालो र सठिक मार्गहरू उहाँहरूले खुल्ला राखिदिनुपर्छ। र यो कारणले गर्दाखेरि बोर्डको चेयरम्यानहरूले बङ्गाल सरकारलाई या टिएमसी सरकारलाई सघाउँछौँ भन्नु चाहिँ जाति र माटोको लागि सबैभन्दा ठुलो बाधा र एउटा खाडल सृष्टि हुन गइरहेको छ। यसोसले गर्दा के भन्छौँ भने यदि बोर्डको चेयरम्यानहरूले होसियार साथ यो कुरो बुझ्नुहोस्, अझै पनि हामी रिक्वेस्ट गर्छौँ तपाईँहरूलाई, यदि होइन भने तपाईँहरूले हाल्नुहोस्, टिएमसी पार्टीलाई सघाउनुहोस्, बङ्गाल सरकारलाई सघाउनुहोस्, तर जनताले चाहिँ जहाँसम्म सघाउँदैन। सुमेटी मुक्ति मोर्चाको पक्षबाट हामी खुल्ला भन्न चाहन्छौँ, जनताले तपाईँहरूलाई बोर्डको चेयरम्यान है, भाइस चेयरम्यान उहाँहरूलाई सघाउँदैन। जनताले आफ्नो भाग्यको निर्णय बहुत सोचेर योपालि गर्नुपर्ने आवश्यक छ र जनता आफै बुझुन् चेयरम्यानले कता लैजाला, जिटिए 2 को चेयरम्यानले के भन्नुहुँदैछ, कहाँ लैजाला। जनताले आफ्नो भाग्य आफै निर्णय गर्नुपर्छ। किनभने 105 दिनको स्ट्राइकमा हामीले अरू पार्टीलाई सपोर्ट गर्दा के हुन्छ सोचेको थियौँ, भयो है। त्यति बेला फेरि यो टिएमसी पार्टी पहाडमा निमट्यान्न भएको थियो। हुन त राजनीतिमा गर्नु पाउँछ, गर्नुपर्छ, तर सिद्धान्त एकदम क्लियर राख्नुपर्छ, छक्का पन्जा हुनु हुँदैन। यहाँको गोर्खा लगायत सम्पूर्ण जातिहरूलाई छक्का पन्जा सरकारको पक्षबाट हुनु हुँदैन। तराई डुवर्स, दार्जिलिङ सबै सबै जनताहरूलाई एउटै नजरले हेर्नुपर्छ। बङ्गालको सम्पूर्ण जनतालाई हेरेको जस्तो एउटै नजरले हेर्नुपर्छ। र बङ्गालको चिफ मिनिस्टरलाई मेरो एउटा प्रश्न, तपाईँले कलकत्तामा च्याटर्जी बोर्ड खोल्नु भएन, ब्यानर्जी बोर्ड पनि खोल्नु भएन है, दास भट्टाचार्य बोर्डहरू खोल्नु भएन। हाम्रो चेयरम्यानहरू चाहिँ के बुझेर चाहिँ तपाईँहरूले फटाफट खोल्नु भएको यस्तो बोर्डहरू? अनि उहाँहरूको त बोर्ड खोलेकै छैन। हामी चाहिँ किन खोलेको, किन अत्तालिएको, किन दुई चार पैसामा हामीले हाम्रो भविष्य बिगार्नु चाहेको? तपाईँहरूले राम्रो सोच्नुहोस्, यो कुरा बुझ्नुहोस्। हाम्रो भनाइ छ तपाईँहरूलाई एउटा दाजुभाइको हैसियतले यो सल्लाह दिन चाहन्छौँ तपाईँहरूलाई, तपाईँहरू आफैले बुझ्नुहोस्। भाषिक अल्पसङ्ख्यक बनाएर हामीलाई फेरि बुझ्नुहोस्, यति भनेपछि बुझ्नुहोस्। त्यसले गर्दाखेरि बहुत कुरा सोच्नु पर्नेछ। हाम्रो दाजुभाइहरूले डिस्कसन गरेर हामी यो जग्गा अलग बनाउन चाहन्छौँ र जनताले सुमेटी मुक्ति मोर्चालाई विश्वास बढाएर, विश्वास राखेर तपाईँहरूले सहयोग गर्नुपर्छ। आज डराउने काम छैन, भुलै त गर्दैनौँ, कसैलाई नराम्रो भन्दैनौँ, डराउनु हुँदैन। आउनुपर्छ तपाईँहरू। विकास राईसँग हिँड्नुहोस्। विकास राई कसैलाई छक्का पन्जा गर्न आएको होइन, सुमेटी मुक्ति मोर्चा खोलेको होइन, सेक्रेटरी प्रेसिडेन्ट सबै सबै हाम्रो कमिटीले कसैलाई लन्ड्याउन यहाँ आएको होइन, एउटै मात्रै काम गर्न आएको हो। सम्पूर्ण भारतीय गोर्खाहरूको लागि अलग राज्य भारत सरकारले किन अहिलेसम्म दिनु नसकेको, दिनुपर्छ यो यो कारणले हो भनेर भारत सरकारलाई बुझाउन आएको हो। र यसले गर्दाखेरि सबैलाई म यही बिन्ती गर्न चाहन्छु।
कालेबुङ ओलम्पिक अन्तर्गत डिस्ट्रिक्ट एथलेटिक इभेन्ट आजदेखि सुरु भयो। कालेबुङको मेला ग्राउन्डमा सुरु भएको यस कार्यक्रमको पहिलो दिन आज जिल्लाका विभिन्न स्थानका 100 भन्दा अधिक खेलाडीहरूले विभिन्न खेलहरूमा भाग लिएका थिए।
नमस्ते, म सुरज सुब्बा, कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक कमिटीबाट यो सूचित गर्दछु कि हाम्रो यो जुन चाहिँ ओलम्पिक मिट 2019 चाहिँ 10 जनवरीदेखि सुरु भएर आज 21 जनवरी हाम्रो यहाँ एथलेटिक इभेन्ट पनि यहाँ मेला ग्राउन्ड परिसरमा हामीले सम्पन्न गरिरहेका छौँ। र आज 21मा चाहिँ हाम्रो यहाँनिर सबै पार्टिसिपेटहरू आएर 21 तारिक आज चाहिँ तपाईँको हिट हुन्छ, हिटको उयो गरिन्छ। अन्त त्यसले गर्दाखेरि भोलि चाहिँ हाम्रो फुल एन्ड फाइनल गेम चाहिँ भोलि 22 तारिक हाम्रो फुल एन्ड फाइनल गेम हुन्छ। र यसमा हामीले सबैलाई नै कालिम्पोङ, अलगढा, पेदोङ, कागे, लिङ्से, हाम्रो रेली, तोदे सबै गरेर हामीले यहाँनिर जम्मा 100 भन्दा अलिक बेसी नै एथलिटहरू यहाँ जम्मा गरिसकेका छौँ। र हाम्रो एथलिटहरू सबैजना मेन्टल्ली र फिजिकल्ली प्रिपेयर भएर ग्राउन्डमा प्रवेश गरिसक्नु भएको छ। र हाम्रो यहाँ अहिले हामीले पहिलो खेला ज्याभलिन थ्रोबाट हामीले सुरु गरेको छौँ। र हामीले यसरी नै यो एथलेटिक्सलाई हेर्दाखेरि अब हामीले क्लोजिङ डे 26मा हामीले यो जुन चाहिँ रोड रेस पनि हामीले एउटा रोड रेस गर्ने एउटा तय गरेका छौँ। र यसमा जति पनि इच्छुक जति पनि प्रतियोगीहरू हुन्छ उहाँहरूले चाँडै नै आएर हाम्रो यहाँ केडिएसए सेन्टर पोइन्ट थाना डाँडामा आइवरी चाहिँ उहाँहरूले आफ्नो पञ्जीकरण गर्नु सक्नुहुन्छ, फर्म भर्नु सक्नुहुनेछ। र यो रोड रेस चाहिँ डम्बर चोकबाट सुरु भएर हाम्रो कलेज रोड हुँदै डिप चोकसम्म पुग्नेछ। उसको बादमा फेरि भाया मेन रोड भएर हामी मेला ग्राउन्डमा फिनिस गराउनेछौँ।
लामागाउँ गोल्ड कपको आज भएको खेलमा दार्जिलिङ परिवर्तन क्लब विजयी बन्यो। आज परिवर्तन क्लब दार्जिलिङ र इलाम नेपालको रेड हर्स क्लबमाझ खेल भएको थियो।